नायिका सृजना बस्नेतद्वारा निर्माण तथा निर्देशन गरिएको चलचित्र गुडलकको मंगलबार एक कार्यक्रमबीच ट्रेलर तथा गीत सार्वजनिक गरिएको छ। नेपाली चलचित्र क्षेत्रमा एक पृथक चलचित्र लिएर आउने कोसिसका साथ नायिका, निर्मात्री तथा निर्देशक सृजना बस्नेतले 3 वर्ष अगाडि नै चलचित्र गुडलकको निर्माण गरेकी थिइन्। चलचित्रमा सृजना सहित कल्याण घिमिरे, नवराज श्रेष्ठ, रश्मि भट्ट, ज्योत्सना भुयाल, रविन्द्र खड्का, अमित श्रेष्ठ लगायतका कलाकारको अभिनय रहेको छ। शिक्षा फिल्म्स प्रालीको ब्यानरमा बनेको चलचित्र गुडलकमा सङ्गीत चेतन सापकोटाको रहेको छ भने कविराज गहतराज र शङ्कर विशीको संयुक्त नृत्य निर्देशक रहेको छ। गुडलकमा सहायक निर्देशकका रूपमा मुस्कान ढकाल रहेका छन्। एक युवतीको यात्रासँगै जीवन सङ्घर्षको कथालाई मुख्य विषयवस्तु बनाएको उक्त चलचित्रमा हास्य मनोरञ्जनका साथै प्रेमकथाको सम्मिश्रणका रूपमा फिल्म बनेको चलचित्रकी नायिका, निर्मात्री तथा निर्देशक सृजना बस्नेत बताउँछिन्।
सहयोग दिनुभएर म यहाँसम्म पुग्न सफल भएँ। अब त्यस्तो पृथक भनेर चलचित्रमा मैले त्यस्तो केही गरेको छैन। एउटा सिम्पल विषयलाई उठाएर चाहिँ 2 घन्टाको, टोटली 2 घन्टाको मुभी बनाएको छु। एउटा चलचित्र चाहिँ कमेडीबाट सुरु भएर चाहिँ सेन्टिमेन्ट टच गरेर चाहिँ मुभी सिद्धिन्छ। तर मलाई यति चाहिँ म सुरुवातको बेलामा अब जब यो गुडलक बनाउने भन्ने सोच कसरी आयो भनेदेखि कुनै न कुनै रूपमा चाहिँ म यही फिल्डमा रहिरहन्छु भन्ने सोच भएको हुनाले किन चाहिँ चलचित्र निर्माण नगर्ने भनेर चाहिँ गुडलक अब ल गरौँ भनेर एउटा टिममा सल्लाह भयो। सल्लाह भइसकेपछि ल अब गुडलक भन्ने नाम पनि एउटा नामाकरण गऱ्यौँ। त्यसपछिबाट सुरुवात भयो।
चलचित्र उत्कृष्ट र भरपूर मनोरञ्जन दिने बनेको र दर्शकको माया र साथ पाउनेमा आफू ढुक्क रहेको बताउँछिन् सृजना। उक्त चलचित्र आउँदो साउन 14 गतेबाट देशभर प्रदर्शनमा आउने भएको छ।